सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ, उहाँ मेरो मम्मी अनि उहाँ चाहिँ मेरो मम्मीको मम्मी, हाम्रो हजुरआमा। सानो बच्चाहरूले म भ्लग गर्दैछु कसरी हेरिरहेको छ यहाँ। यस्तो भयो, सबैजना हाई। मम्मीले बनाउँदै हुन्छ अनि म पनि बनाउँदैछु। मलाई पनि बनाउन आउँदैन अनि त्यही पनि। So hello everyone guys, good morning, welcome to my new vlog. So guys, अहिले चाहिँ बिहानको 9 बजिसकेको छ अनि जितेन्द्रलाई देख्न सक्नुहुन्छ। अहिले 9 बजे, अहिले भर्खरै उठेर अनि ब्रेकफास्ट गर्दैछ। देख्न सक्नुहुन्छ, दुध अनि मुढी। ओ, के छ जितेन्द्र, हालखबर ठिक छ नि? गाइज, यो 9 बजीतिर उठ्यो, म त 6 बजीतिर उठेर कहाँ कहाँबाट घुमेर आइसक्यो। ढिलै उठ्ने पर्छ। चिसोमा बडीलाई एक्टिभ गर्नु पऱ्यो नि, तब न इम्युनिटी पावर स्ट्रङ हुन्छ। नत्र 10 बजीतिर सुत्ने अनि यतिकै फेरि बेलुका गएर 6 बजे नै सुतिहाल्ने। म त सधैँ बिहान 6 बजी चाहिँ उठिहाल्छु अनि 10 बजीतिर गएर सुतिहाल्छु क्या। अनि म पनि ब्रेकफास्ट गरिसकेको छु, खाइसकेको छु। अनि यहाँ देख्नुहुन्छ, जितेन्द्रको घरमा खाना पनि पाकिरहेछ। अनि यहाँ देख्नुहुन्छ, जितेन्द्रको भैँसी सबै ताकिरहेछ खाना खानको लागि। आफै खाने कि भैँसीलाई पनि खुवाउने हो? आफै खाने हो त कहाँबाट यो दुध आउँछ? सो साथीहरू, यो देख्न सक्नुहुन्छ, यो साग अस्ति मम्मीले चाहिँ तोडेर ल्याउनु भयो अनि आज देख्नुहुन्छ यसलाई सुकुटी बनाउँदैछन्। यो देख्न सक्नुहुन्छ कसरी बनाउँछ। यो चाहिँ दाललाई पिसेर अनि यो पिठो बनाएको छ। अनि त्यो भन्छ गिलो पिठो बनाएको छ। अनि पिठो बनाएर अनि यसरी बेर्छ, हेर्न सक्नुहुन्छ यसरी। अनि यसरी बेरेर अनि घाममा सुकाउँछ यसलाई। अनि सुकेपछि यो सागको सुकुटी हुन्छ क्या। अनि त्यसपछि यसको तरकारी खानमा राम्रो लाग्छ। अनि यहाँ देख्नुहुन्छ मम्मीले बनाउँदै हुन्छ अनि म पनि बनाउँदैछु। मलाई पनि बनाउन आउँदैन अनि त्यही पनि म यहाँ यस्तै बेरेर दिन्छु। अनि मम्मीले चाहिँ यो के भन्छ बेसन लगाउँछ योमा। अनि देख्न सक्नुहुन्छ। सो फाइनली साथीहरू, अब देख्न सक्नुहुन्छ पुरै बेरिसक्यो। यहाँ देख्न सक्नुहुन्छ यो साग छ नि, एउटा एउटा टिपेर अनि दिनु पर्थ्यो मम्मीलाई। अनि मम्मीले पुरै बनायो। यहाँ देख्न सक्नुहुन्छ, 3 नाङ्लो भयो। यहाँ देख्न सक्नुहुन्छ। अनि अहिले भइसक्यो। यहाँ देख्नुहुन्छ, अब यति बाँकी रह्यो। अनि यति बाँकी यस्तो गोलो गोलो बनाएर अनि राखिदिन्छ अब यस्तोलाई। सो गाइज, अब जाँदैछु क्रिकेट खेलेर। आज त्यति रमाइलो भएन क्या, आज केटाहरू नै आएको थिएन। अनि देख्न सक्नुहुन्छ म चाहिँ एक्लै गइरहेको छु। सानो भाइहरूसँग खेल्यो अलि बेरसम्म। अनि त्यही पनि रमाइलो आयो सानो भाइहरूसँग। अनि जाँदैछु, घर जाँदैछु। अनि अहिले साँझ पर्न थाल्यो अब। अनि let's guys, अनि उता चाहिँ लुडो खेल्यो क्या, एउटा दाइ हुनुहुन्थ्यो उहाँसँग खत्रै लुडो त राम्रो लाग्यो क्या। क्रिकेट खेलेपछि तब लुडो खेल्यो। अनि देख्न सक्नुहुन्छ अब जाँदैछु। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ छोटुले यहाँ चाहिँ काम गर्दै हो। अनि मामा पनि यहाँ इँटा चाहिँ जोड्दै हुनुहुन्छ। अनि देख्न सक्नुहुन्छ यो सबै घर चाहिँ प्लास्टर गरिसक्नु भयो पुरै, भित्र पनि भइसक्यो हो। भित्रको तपाईँहरूलाई हेराउँदैछु। यहाँ देख्न सक्नुहुन्छ यो नयाँ घर बनाउनु भएको हो छोटुको पापाले। अनि देख्न सक्नुहुन्छ कति राम्रो लागिरहेछ। अहिले पुरै प्लास्टर मात्र भएको, यो पेन्टिङहरू हुँदाखेरि तब त अझै राम्रो लाग्छ के। यहाँ देख्न सक्नुहुन्छ। अनि यो फुलको डिजाइन देख्न सक्नुहुन्छ, छोटुको पापाले आफैले हातैले बनाएको छ क्या। अनि यो फर्माले बनाएको छ, यो साइड साइडको छ नि, यो फर्माले बनाएको। अनि यो फुल बनाएको छ, जो हातले नै बनाएको छ छोटुको पापाले। अनि यहाँ देख्न सक्नुहुन्छ। के छ छोटु हालखबर? ठिक छ। अब देख्न सक्नुहुन्छ छोटुले पनि जोडाइ गर्दै हो। छोटुले पनि यही सिक्दै हो, होइन छोटु? यही सिक्ने हो, फ्युचरमा पनि यही गर्ने हो, काम लाग्छ। यो पनि त स्किलै हो एउटा। लाग्छ। यहाँ देख्न सक्नुहुन्छ। सो साथीहरू, यहाँ देख्न सक्नुहुन्छ उहाँ मेरो मम्मी अनि उहाँ चाहिँ मेरो मम्मीको मम्मी, हाम्रो हजुरआमा देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ एक्लै आइसक्नुभयो कि मेरो मम्मीको गाउँबाट यहाँ एक्लै आइसक्नुभयो अनि मेरो मम्मीलाई भेट्नको लागि। अनि देख्न सक्नुहुन्छ हजुरआमालाई।
के हो?
मामा।
मामा कोन मामा?
बड्का मामा।
देख्न सक्नुहुन्छ। अनि मेरो हजुरआमा आमालाई अलि कानको प्रब्लम छ कि त्यति सुनाइरहेको छैन। अनि देख्न सक्नुहुन्छ, त्यो भन्छ लाई मुरीको लाई लड्डुहरू लिएर आउनु भएको हो उहाँले। मम्मीलाई दिन आएको यहाँ देख्न सक्नुहुन्छ। मेरो मम्मीको गाउँ इन्डियामा हो गाइस, मतलब मेरो मामा घर इन्डियामा हो। अनि उताबाट मेरो हजुरआमा चाहिँ एक्लै आइसक्नु भयो। भाडावाला गाडी हुन्छ नि, त्यो गाडी चढेर अनि मान्छेहरू सोधेर सोधेर अनि आइसक्नुभयो यहाँ, देख्न सक्नुहुन्छ। यो गाइस देख्न सक्नुहुन्छ चुराको लड्डु। अब केही दिनसम्म त यही हुन्छ खाजामा। देख्न सक्नुहुन्छ, साँझको खाजा यो, इट्स खाजा टाइम। खाजामा धेरै टाइट छ क्या, धेरै दाँतले टुटी पनि रहेको छैन, कस्तो टाइट छ यो। मेरो चाहिँ हजुरआमाले आफ्नो गाउँबाट ल्याउनु भयो, आजै ल्याउनु भयो, देख्न सक्नुहुन्छ। अनि उहाँ चाहिँ यहाँ बस्नुभयो अहिले। अनि देख्नु सानो सानो बच्चाहरूले म भ्लग गर्दैछु कसरी हेरिरहेको छ यहाँ। यस्तो गर सबैजना हाई, सबैले हाई, सबैले भन सब्सक्राइब गरिदिनुलाई, भन त सबै सब्सक्राइब गरिदिनु, कहिले सब्सक्राइब गरिदिनु त नभन्ने। अनि मम्मीलाई देख्न सक्नुहुन्छ भाँडा धोइराख्नु भयो। अनि भाँडा धोएर अनि तब जान्छ गाई दुहुनको लागि। मेरो अर्को घरमा उता छ नि, त्यो अर्को घरमा जान्छ। देख्न सक्नुहुन्छ भाँडा अब धोइसक्यो। के खाँदै हो? लड्डु? गाइज, मेरो मम्मी चाहिँ इन्डियाको हुनुहुन्छ क्या, त्यही भएर चाहिँ उहाँलाई नेपाली बोल्न आउँदैन। अनि हामीहरू चाहिँ ट्राई गर्दैछु मम्मीलाई पनि नेपाली सिकाउनको लागि। अनि जब सिकिहाल्छ तब म आफ्नो भ्लगबाट तपाईँहरूलाई हेराउनेछु मम्मी कसरी नेपाली बोल्छ इन्डियाको मान्छे भएर। मतलब अब त नेपाली नै नागरिक भयो। अनि घर उहाँको, मेरो मामा घर चाहिँ इन्डियामा हो। अनि नेपाली पनि आउँदैन। नेपाली बोल्न आउँछ कि आउँदैन तपाईँलाई?
आउँदैन।
हुँदैन, अलिअलि आउँछ क्या, हामीहरूबाट अलिअलि सिकिहालेछ। अनि त्यति बोल्न आउँदैन, थोरै थोरै आउँछ क्या, लास्टको शब्दहरू हुन्छ नि त्यो चाहिँ मात्र आउँछ।
बिच बिचमा।
बुझ्नलाई त बुझिहाल्छ, मतलब 70-80% जति बुझिहाल्छ क्या। अनि बोल्नलाई 10-20% जति मात्र आउँछ बोल्नलाई, अलि राम्ररी बोल्ने आउँदिनँ क्या म। अनि बुझ्नलाई त जो पनि बुझिहाल्छ, अनि बोल्नमा अलि गाह्रो हुन्छ क्या कुनै पनि भाषा।